गरिरहेको छ र यो लकडाउनमा सर्वसाधारणहरू बाहिर निस्किएर हुलमुलमा गएको र किनबेचकै लागि पनि हुलमुल गरिरहेको हामी देख्न सक्छौँ। कृपया त्यसो नगरिदिनु होला। कृपया नेपालको सन्दर्भमा कोरोना नेपालीहरू अझ सजग हुनुपर्ने देखिएको छ र 5 दिनदेखि लकडाउन भइरहँदाखेरि नेपालका मुख्य मुख्य सहरहरूमा अझै पनि नागरिकहरू भिडभाड गरिरहेको देख्न सक्छौँ। किनमेल गर्नको निहुमा भनौँ या चाहिँ दृश्य अवलोकनका लागि पनि सडकमा निस्किएको हामी देख्न सक्छौँ। कृपया त्यो तपाईँकै लागि घातक हुन सक्छ। तसर्थ हामी सबै होम क्वारेन्टाइनमा बसौँ र यो सरकारले गरेको लकडाउनलाई पूर्ण रूपमा पालना गर्दै यसलाई सहयोग गरौँ। यो नेपाल सरकार आफ्ना नागरिकलाई कोरोना भाइरसबाट जोगाउनु भन्दा विभिन्न स्थानमा फँसेका अल्पत्र परेका विदेशी पर्यटकहरूलाई उद्धार गरेर काठमाडौँ लग्ने र काठमाडौँबाट आफ्नो देश पठाउने कार्यमै व्यस्त छ। तसर्थ नेपालका विभिन्न अस्पतालहरूमा यति बेला स्वास्थ्य सामग्रीहरू अभाव भइरहेका छन् र यस्ता स्वास्थ्य सामग्रीहरू अभाव भइरहँदाखेरि नेपाल सरकारको ध्यान भने विदेशी पर्यटकहरूतर्फ देखिन्छ। त्यस कारणले गर्दाखेरि नेपाल सरकारको प्रमुख ध्यान यति बेला कोरोना भाइरसतर्फ हुनु जरुरी छ र कोरोना भाइरसको नियन्त्रण र रोकथामका निमित्त नेपाल सरकारले अब तदारुकताका साथ आक्रामक रूपमा लाग्नुपर्ने देखिन्छ। नेपालका लागि दुःखद छ। नेपालमा कोरोना भाइरस फैलियो भने यसले विकराल रूप लिन सक्दैन भन्न सकिँदैन। तसर्थ यसलाई बेलैमा रोकथाम र निराकरण गर्न जरुरी छ। म यहाँहरूलाई जानकारी गराउँ, अहिले विश्वको अवस्था पनि अहिलेसम्म यो तपाईँहरूलाई बताइराख्दासम्म 6,14,052 जनामा सङ्क्रमित भेटिएका छन् र कुल 28,234 जनाको मृत्यु भइसकेको छ भने 1,37,271 जना निको भएर प्रयोग गरौँ र कुनै स्वास्थ्य समस्या देखिएमा तुरुन्त स्वास्थ्यकर्मीसँग परामर्श गरौँ। भिडभाडमा पटक्कै नजानुहोला। खोक्दा हाच्छिउँ गर्दा नाकमुख छोपौँ र अरूले प्रयोग गरेको रुमाल र अन्य कपडा पनि तपाईँले प्रयोग नगरिदिनुहोस्। माछा मासु अन्डा राम्रोसँग पकाएर खानुहोस्। घरमा पालिएका र जनावर, जङ्गली जनावर, पशुपन्छीको सम्पर्कबाट टाढै रहनुहोस्। यो बेला एकदमै समयमित हुने बेला हो। तसर्थ पशुपन्छीलाई स्याहार गर्दा मास्क तथा पन्जा प्रयोग गरौँ। रोग लक्षण देखा परेमा वा सङ्क्रमणको शङ्का लागेमा चिकित्सकको परामर्श लिई उपचार गरौँ। हात नमिलाउँ, अङ्कमल नगरौँ, नमस्कार संस्कारको प्रवर्धन गरौँ। यति गरेमा हामी नेपाल कोरोना भाइरसलाई विकराल हुनबाट जोगाउन सक्छौँ। नेपालीहरूलाई कोरोना भाइरस सङ्क्रमण लाग्नबाट जोगाउन सक्छौँ।